दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। समय अवधिभर हामीसँगै रहनुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचार निकै महत्त्वपूर्ण छन्। आज साउन 16 गते शुक्रबार। आज देशभर कहाँ कहाँ के कस्ता घटनाक्रम घटे, नेपाली राजनीतिका व्यथिति विसङ्गति, नाउपा पार्टीभित्रको अध्यक्ष फेरबदल, रञ्जिता श्रेष्ठको पद चयनदेखि कुलमान घिसिङले पार्टी खोल्ने चर्चा समाजको समाचारमा जानकारी दिनेछौँ। साथै मौसम सम्बन्धी बारे पनि विशेष अपडेट। नेकपा माओवादी केन्द्रमा जनार्दन शर्मालाई कारबाही होला त? सामाजिक सञ्जाल मार्फत आलोचकलाई प्रतिकार गर्न खुमलटारमै वार रुम मार्गदर्शन सहकारी ठगी प्रकरणमा रामहरि सुलवाल पनि प्रहरीको नियन्त्रणमा। श्रमिकले कल्याणकारी कोषमा बुझाउने रकम बढाइँदै पिटिओटी मोबाइल एप सब वाहन खरिद गर्दै सरकार। पहिलो श्रीमतीको हत्या गरी जेलबाट फर्केका थिए। सानै निहुमा दोस्रो श्रीमतीको पनि विवश रूपमा हत्या। रञ्जिता श्रेष्ठले बैठक नडाकेको हुनाले निकास खोजेको रेशमलाल चौधरीको भनाइ यसबारेमा पनि विशेष जानकारी। महिमान विष्टलाई धरोटीमा छान्ने जिल्लाको आदेश उच्च अदालतबाट पनि सदर। कुलमान घिसिङले पार्टी खोल्ने घोषणा। यस्तो छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने छुट्ने बारे महत्त्वपूर्ण अपडेट। बालेन शाह काठमाडौँ महानगरपालिकाभित्र बालेन शाहको चर्चा, पार्टी खोल्ने कि रासोपामा प्रवेश गर्ने। बागमतीबारे काङ्ग्रेसले एमालेलाई भन्यो, हाम्रो आन्तरिक मामला हामी आफै सल्टाउँछौँ। भैरवबाट रासोपाको सन्देश, रविको साथमा पार्टी एक ढिक्का भएको खुलासा। रूपन्देही क्षेत्रमा 3 को उपनिर्वाचन, रासोपाको जित पक्का। काङ्ग्रेस एमाले झस्किए। ओलीको भारत भ्रमण प्रचण्ड र देउबालाई साइजमा ल्याउने अस्त्र कि अन्य केही। प्रचण्ड घेराबन्दीमा अन्तत माओवादी केन्द्र फुटको सङ्घारमा। दुर्गा प्रसाई रिहाईबारे महत्त्वपूर्ण अपडेट। ओली क्याबिनेटमा नै छैन, भ्रष्टाचारबाट अछुतो भन्छन्, भ्रष्टाचार नियन्त्रणको प्रयास हुँदैछ। यसबारेमा पनि जानकारी आजको समाचारमा। यी र यस्तै सयौं महत्त्वपूर्ण समाचार अपडेट छन्, त्यसकारणले समय अवधिभर हामीसँगै रहनुहोस्। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रमा उपमहासचिव जनार्दन शर्मालाई कारवाही गर्नुपर्ने आवाज उठाउन थालिएको छ। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग अन्तरसङ्घर्ष चर्किँदै गएपछि दाहाल पक्षधरका नेताहरूले उनीमाथि कारवाही गर्नुपर्ने आवाज उठाउन थालेका हुन्। पदाधिकारी बैठकमा अनुशासनको प्रश्न उठाउँदै केही पदाधिकारीहरूले यस्तो आवाज उठाएका हुन्। पदाधिकारी बैठकमा उनलाई लक्षित गरी महासचिव देव गुरुङले पार्टीको आन्तरिक एकताको प्रस्ताव गर्दै स्थायी समितिमा छलफलका लागि लैजाने भएका छन्। स्थायी समितिको बैठक आज शुक्रबार बस्ने भएको छ। त्यसको व्यवस्थापनका लागि प्रमुख प्रस्ताव तयार भएको छ। अन्तरसङ्घर्ष व्यवस्थापन गर्न आगामी स्थायी समिति र त्यसपछि हुने केन्द्रीय समितिमा पार्टीको आन्तरिक एकता शीर्षकको प्रस्ताव नै तयार भएको हो। बुधबार बसेको केन्द्रीय पदाधिकारी बैठकमा महासचिव देव गुरुङले पार्टीको आन्तरिक एकताको प्रस्ताव पेश गरेका हुन्। शुक्रबारदेखि हुने स्थायी समिति बैठकमा यो प्रस्तावमाथि गम्भीर छलफल हुने बताइएको छ। साथै स्थायी समितिमा जनार्दन शर्माले उठाएका विषयवस्तुलाई लिएर अनुशासनको डण्डा लगाउनु पर्ने आवाज पनि उठेको छ। उपमहासचिव जनार्दन शर्माले विशेष महाधिवेशन गरी पार्टीको पुनर्निर्माण, नेतृत्व हस्तान्तरण, आन्तरिक लोकतन्त्र, जनवादी केन्द्रीयता कमजोर भएको विषय सार्वजनिक रूपमै उठाएपछि यो विषय स्थायी समितिमा छलफल हुनेछ। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सार्वजनिक रूपमा उपमहासचिव जनार्दन शर्माको नाम नलिई केही नेताले सिंगौरी खेलेको भन्दै आपत्ति जनाएपछि उनले राखेको प्रस्ताव र अनुशासनको विषय एक साथ उठाउन लागि छ। पार्टीको आन्तरिक विषयलाई सार्वजनिक कार्यक्रमहरूमा उठाउनु नै अनुशासनको विषय थियो, त्यसैले यो स्थायी समितिमा छलफल हुनुपर्छ भनेका हौँ। पार्टी अध्यक्ष दाहालले साउन 7 गते पुष्पलाल स्मृति सभामा पार्टीले जनवादको उच्चतम अभ्यास गर्न दिएको बताउँदै गर्दा शर्माले भने मंगलबार सामाजिक सञ्जालमा 4 बुँदे प्रस्ताव अगाडि सारेर विशेष महाधिवेशनको माग गरेका थिए। अहिले पनि केही साथीहरूले अलिअलि सिंगौरी खेल्न पाए जस्तो गर्नुभएको छ। उहाँहरूलाई प्रशस्त सिंगौरी खेल्न दिएको छु, दाहालले कटाक्ष गर्दै भनेका थिए। त्यसको काउन्टरमा जनार्दन शर्माले सामाजिक सञ्जालमा 4 बुँदे प्रस्ताव पेश गरेका थिए। मंगलबार सामाजिक सञ्जालमा पार्टी पंक्तिलाई आह्वान गर्दै शर्माले पार्टी फुट्छ भन्ने प्रचार माथिबाट लगातार भइरहेको बताउँदै जनता र कार्यकर्तामा भ्रम उत्पन्न भएकाले विशेष महाधिवेशनको माग गरेको हुँ। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग सार्वजनिक रूपमै मतभेद राखेको उपमहासचिव शर्माले बुधबारको पदाधिकारी बैठकमा विशेष महाधिवेशनमा माग गरेका थिए। उनले त्यस क्रममा 4 बुँदे प्रस्ताव पनि राखेका थिए। आगामी महाधिवेशनमा दाहाललाई चुनौती दिँदै आफूले नेतृत्व गर्ने गरी अगाडि बढेका छन्। विगत 2 वर्षदेखि माथिल्लो तहबाट लगातार पार्टी फुट्छ भन्ने गरिएको प्रचारलाई यति बेला थप मलजल गर्दै पार्टी कार्यकर्ता र जनतामा भ्रमको खेती गर्नेहरूप्रति सचेत हुन आग्रह गर्दछु। उनले 4 बुँदे प्रस्ताव पेश गर्दै नेकपा माओवादी केन्द्र पार्टीबारे उठेको भ्रम र तथ्यहरूलाई गहिरो गरी बुझ्न आग्रह समेत गरेका छन्। गत वर्ष सबै प्रदेशहरूमा भएको परामर्श बैठक प्रस्ताव केन्द्रीय समितिको बैठकमा भएको बहस र निर्णय अनुसार असारदेखि प्रारम्भ गरेर 6 महिनाभित्र अर्थात् मङ्सिरसम्ममा विशेष महाधिवेशन गर्ने निर्णय गरेको सन्दर्भमा अब पार्टीमा एजेन्डा केन्द्रित बहस गरौँ, जसले पार्टीको पुनर्गठन सुदृढ र व्यवस्थित गर्न मद्दत पुग्नेछ। पार्टी केन्द्रको निर्णय अनुसार हुलाकी राजमार्ग, मध्य पहाडी लोकमार्ग समेत समाप्त हुनेछ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। नागरिक उन्मुक्ति पार्टी नाउपाका संरक्षक रेशमलाल चौधरी पक्षको बेलाले अध्यक्षको जिम्मा लालवीर चौधरीलाई दिएको छ। हिजो र अस्ति बसेको भेलाले लालवीर चौधरीलाई अध्यक्ष तोकेको हो। बर्दिया 2बाट संघीय सांसद निर्वाचित लालवीर रेशम चौधरीकै बुबा हुन्। रेशम चौधरीले श्रीमती रञ्जिता श्रेष्ठलाई हटाएर अध्यक्षमा बुबालाई ल्याएका छन्। यसअघि भेलाले अध्यक्ष रञ्जितालाई पार्टीबाट निष्कासन गरिसकेको थियो। यसैबीच नागरिक उन्मुक्ति पार्टीकै अध्यक्ष एवं सांसद रञ्जिता श्रेष्ठले संसदीय दलका नेता गङ्गाराम चौधरीलाई स्पष्टीकरण सोधेकी छन्। श्रेष्ठले पार्टी विधानको व्यवस्था उल्लङ्घन गरेर बैठक बोलाउने लगायतका काम किन गरेको भन्दै 24 घण्टे स्पष्टीकरण सोधेकी हुन्। यसबाट नागरिक उन्मुक्ति पार्टीको विवाद झनै चर्किएको छ, सतहमा आएको छ। श्रेष्ठले स्वास्थ्य अवस्था लगायत काबु बाहिरको परिस्थितिले पार्टीका गतिविधिमा आफू सक्रिय हुन नसकेको अवस्थामा जानकारी गराउँदा पनि चौधरीले पार्टी विधान विपरीत कार्य गरेको बताएका छन्। त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकार भ्रष्टाचार प्रकरणले सबैभन्दा बढी बदनाम छ। भिजिट भिसा प्रकरणमा मुछिएको भन्दै गृहमन्त्री रमेश लेखकको राजीनामा माग गर्दै रासोपा र राप्रपाले प्रतिनिधि सभा बैठक निरन्तर रूपमा बहिष्कार गर्दै आइरहेका छन्। घुस अडियो डिल प्रकरणकै कारण राजकुमार गुप्ताले मन्त्री पदबाटै हात धुनु पर्यो। भूमि व्यवस्था तथा सहकारी मन्त्री बलराम अधिकारीमाथि पनि पोखराको लिचीबारी घुसकाण्डमा मुछिएका छन्। भ्रष्टाचारमा मुछिएका आफ्नै क्याबिनेटका मन्त्रीहरूलाई समेत बर्खास्त गर्न नसकेको प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो सरकार भ्रष्टाचार नियन्त्रणको पर्याय भएको भन्न छाडेका छैनन्। प्रधानमन्त्री केपी शर्मा ओलीको क्याबिनेट सदस्यहरू नै भ्रष्टाचारमा मुछिएकाहरू छन्। नक्कली कागजात बनाएर सेटिङ मार्फत भिजिट भिसामा नेपाली नागरिकलाई विदेश पठाएको आरोप गृहमन्त्री रमेश लेखकमाथि लागेको छ। गृहमन्त्री लेखक भिजिट भिसा प्रकरणमा मुछिएको भन्दै झन्डै संघीय संसदको जारी अधिवेशन भर नै राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी आन्दोलनमा उभियो। उच्च स्तरीय छानबिन आयोगको माग गर्दै ती दुई दलले अहिले पनि प्रतिनिधि सभाको बैठकमा विरोध र बहिष्कार गर्दै आइरहेका छन्। यही बीचमा 78 लाखको घुस डिल प्रकरणमा मुछिएपछि राजकुमार गुप्ताले संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रीबाट राजीनामा दिनु पर्यो। 78 लाखको घुस डिल प्रकरणसँगै पोखराको लिचीबारी बगैँचा प्रकरणमा अर्का मन्त्री बलराम अधिकारी मुछिएका छन्। घुस प्रकरणमा मुछिएका मन्त्रीलाई समेत प्रधानमन्त्री ओलीले बर्खास्त गर्ने आँट गरेका छैनन्। प्रधानमन्त्री ओली आफै मुछिएको गिरिबन्धु टी स्टेट प्रकरण किनारा लागेको छैन, तर प्रधानमन्त्री जहिले पनि आफू भ्रष्टाचार नियन्त्रणको प्रयत्न भएको बताउन छाड्दिनन्। बुधबार राष्ट्रिय सभाको बैठकमा पनि उनले सोही कुरा दोहोऱ्याए। उनले आफ्नो सरकार भ्रष्टाचारको नभई भ्रष्टाचार नियन्त्रणको पर्याय भएको दावी समेत गरे। बुधबार राष्ट्रिय सभा बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले सम्बोधन गर्ने कार्यसूची भएपछि सोही बैठकमा पनि ओलीमाथि विभिन्न प्रश्नहरू उठे। राष्ट्रिय सभा बैठकको शून्य समयमा नेकपा माओवादी केन्द्रका सांसद जगप्रसाद शर्माले भ्रष्टाचार र सरकार पर्यायवाची जस्तै भएको आरोप लगाए, तर प्रधानमन्त्री ओलीले भने सांसद शर्माको आरोप स्वीकार्न तयार देखिएनन्। सरकारले एक दुई जनालाई कारवाही गर्दै सरकार र भ्रष्टाचार पर्यायवाची भन्ने गरेको गुनासो गरे। बरु उनले गम्भीर विषयमा छलफल हुँदाखेरि हामी त्यही गम्भीरता साथ लिनुपर्ने भनी सांसदहरूलाई चेतावनीको शैलीमा प्रस्तुत भए। प्रधानमन्त्री ओलीले सरकार भ्रष्टाचार नियन्त्रणको पर्याय भएको भनी राष्ट्रिय सभा बैठकमा सम्बोधन गरिरहँदा प्रधानमन्त्री ओली विरुद्ध नै प्रहरीमा उजुरी परेको छ। सिन्धुलीका युवराज पौडेल सफलले प्रधानमन्त्री केपी शर्मा ओलीसहित 16 जना विरुद्ध हुलाक मार्फत प्रहरीमा उजुरी पठाएका छन्। पदमा हुँदा शक्तिको दुरुपयोग गर्दै मानव तस्करी गरेको गम्भीर आरोपसहित ओली विरुद्ध उजुरी परेको छ।
साथै त भने नेकपा एमाले मिसन 84 अनुकूल आधार तयार पार्न अन्तर्पार्टी निर्देशन जारी गरेको छ। खास गरी एमाले विभिन्न चार शक्तिहरू लागि परेको भन्दै उनले सशक्त प्रतिरोध गर्न पनि निर्देशन दिएको छ। नेकपा एमाले अन्तर्पार्टी निर्देशिका अपानीमै आफ्ना चार शत्रुहरूको व्याख्या गरेपछि राजनीतिक रूपमै गहन बहस सुरु भएको छ। काङ्ग्रेस एमाले गठबन्धनपछि बनेको ओली नेतृत्वको सरकारले नयाँ दलहरू सहित प्रमुख प्रतिपक्षी दल राजावादी र विदेशी शक्तिलाई आफ्नो शत्रुका रूपमा व्याख्या गरेको छ। अपानीमा नेकपा एमाले ओली नेतृत्वको सरकारले सङ्कटग्रस्त बनेको अर्थतन्त्रलाई लयमा फर्काउन पहल गरेको, व्यापार व्यवसायमा अनुकूल अवस्था सिर्जना भएको र सरकारको कामले नै जनतामा आशा बढ्दै गएको ओलीको भनाइ छ। यद्यपि पछिल्लो समय भने नेतृत्वमाथि विभिन्न समूहले सुनियोजित हमला गरिरहेको भन्दै यसको प्रतिवाद गरिनुपर्ने नेकपा एमाले औलाएको छ। पहिलो शत्रु नेकपा एमाले आफ्नो शत्रुका रूपमा विदेशी अर्थात् बाहिरी शक्तिलाई किन औलायो भन्ने एउटा चासोको विषय बनेको छ। एमाले अपानीमै उल्लेख गरे अनुसार आफूहरूको देशभक्तिपूर्ण अडान र भूमिका मन नपराउने भनेर भारत र चीन जस्ता अन्य विदेशी शक्तिहरूलाई पहिलो शत्रुका रूपमा उभाएको छ। दोस्रो शत्रु भनेको राजावादी सङ्गठन र तिनका गतिविधिलाई औलाएको छ। तेस्रो शक्ति नेकपा एमाले वामपन्थी दल नेकपा माओवादी केन्द्रलाई नै आफ्नो तेस्रो शत्रुका रूपमा दर्ज गरेको छ। एमाले आफूहरूकै कारण सत्तामा गुमेको तथा म्याजिक नम्बर औचित्यहीन बनेको भनेर माओवादीप्रति आक्रोश पोखेको छ। एमालेकै कारण माओवादीको भूमिका खोसिएकाले प्रचण्ड लगायत नेताहरू आफू विरुद्ध अराजनीतिक र आपराधिक तरिकाबाट छद्र स्पष्ट रूपमा उत्रिएको भन्दै माओवादीलाई नेकपा एमाले तेस्रो शत्रुको रूपमा हेरेको छ। साथै एमाले आफ्नो चौथो शत्रुका रूपमा रासपा तथा बालेन जस्ता नयाँ राजनीतिक दल र पात्रहरूलाई औलाएको छ। नेकपा एमालेको आक्रोश किन? नेकपा एमाले राजवादी माओवादी विदेशी शक्ति र नयाँ दललाई शत्रुका रूपमा व्याख्या गर्नु पछाडिका धेरै कारण हुन सक्छन्, तर ओली भने तानशाही प्रवृत्तिका भएका कारण पनि ओलीले यतिखेर प्रतिशोधको राजनीति साधेर रवि लामिछानेले थुनेका छन् भने उनले 84सम्म कुलमानसम्म घिसिङलाई समेत सुन्ने तयारी भएको भित्रभित्रै रणनीति चलेको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। नेपाल विद्युत प्राधिकरणका तत्कालीन प्रबन्ध निर्देशक कुलमान घिसिङ उज्यालो नेपाल अभियान लिएर अहिले विभिन्न देशमा रहेका नेपाली सामु परामर्शमा जुटेका छन्। अमेरिकामा पुगेका उनी हार्वर्ड विश्वविद्यालयका विद्यार्थी लगायतसँग परामर्श गर्न भ्याइसकेका छन्। यसअघि उनले खाडी मुलुकमा रहेका नेपाली समुदायबीच पनि अभियानका विषयमा स्पष्ट रूपमा अन्तर्क्रिया गरिसकेका थिए। कुलमान घिसिङको यो अभियान आगामी निर्वाचन अघि नयाँ राजनीतिक दल मार्फत उज्यालो नेपाल बनाउने तयारीका हिसाबमा पनि बुझिएको छ। कुलमान कुनै परम्परावादी पुराना दल या स्टन्ड रुचाउने नयाँ राष्ट्रिय स्वतन्त्र पार्टीमा जाने चाहनामा छैनन्। उनी काम गरेर देखाउन सक्ने नयाँ अभियानमा छन्। उनको अभियानको नाम नै उज्यालो नेपाल हो। यसका कारण अहिले खाडीदेखि अमेरिकासम्म परामर्शमा रहेका उनले आगामी चुनावसम्ममा उज्यालो नेपाल पार्टी उनेपा गठन गरी अभियान चलाउन सक्ने अनुमान पनि सर्वत्र रूपमा गरिएको छ। उनले एक अन्तर्वार्तामा पनि भनेका छन्, म नयाँ या पुराना पार्टीमा जान्न, तर आवश्यक परेको समयमा अवसरमा जनतासँग जोडिन राजनीतिमा आउन सक्छु। यसको अर्थ हो उनी नयाँ दल दर्ता गरी फरक अभियान मार्फत उदाउने पूर्व अभ्यासमा अहिले सक्रिय छन्। कुलमान निकट स्रोतका अनुसार विदेशका अभियान सकेर नेपालमा पनि व्यापक र सर्वपक्षीय छलफलमा उनी लाग्नेछन्। त्यसका लागि इमान्दार पूर्व प्रशासकदेखि पत्रकार, निष्कलङ्क व्यक्तित्व र उज्यालो नेपालका निम्ति योगदान गर्नेसँग उनको सहकार्य हुनेछ। यस क्रममा स्वतन्त्र उम्मेद्वार बनी स्थानीय तहमा निर्वाचन जितेकाहरूसँग पनि उनको सहकार्य र साझेदारीको ढोका खुला रहेको छ। उनी निकट स्रोतका अनुसार विदेशको अभियान सकिएपछि नेपालको अभियानका विषयमा पनि हामी तयार हुनेछौँ। अहिले नै दल खोलिहाल्ने भन्ने निर्णय भएको छैन। तयारीले त यस्तै सङ्केत गरेको छ, सबैले भनेका छन्। नेपालमा रहेको 18 घण्टासम्मको लोडसेडिङका बेला प्राधिकरणको प्रबन्ध निर्देशकको जिम्मेवारीमा आएको केही महिनाभित्र कुलमान घिसिङले देशलाई उज्यालो बनाएका थिए। सर्वसाधारण नागरिकका घरमा उज्यालो बनाउँदै राष्ट्रलाई भार पार्ने शक्ति केन्द्रको प्रभावमा रहेका उद्योगी व्यापारीलाई बक्यौता महसुल बुझाउन कुलमानले बाध्य पारेपछि उनको चर्चा झनै चुलिएको थियो। सोही चर्चाले उनलाई अहिले अभियान चलाउनका लागि सहज भएको बुझिएको छ। विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङलाई सम्मानजनक ढङ्गले होइन अपमानजनकले पदबाट हटाइएको थियो भने ओली सरकारले उनलाई तारन्तार पारेर हटाएको थियो।
दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। गत सोमबार राति 11 बजे जनकपुर धाम 4मा 15 वर्षीय अञ्जली कुमारी यादव प्लाको खुकुरी प्रहार गरी हत्या गर्ने अभियुक्त पक्राउ परेका छन्। पक्राउ पर्नेमा धनुषाको छिरेश्वरनाथ नगरपालिका 9 इच्छापुरका 35 वर्षीय रामबाबु शाह रहेका छन्। हत्यामा प्रयोग गरिएको खुकुरी पनि बरामद भएको छ। बिहिबार जिल्ला प्रहरी कार्यालय धनुषाले पत्रकार सम्मेलन मार्फत अञ्जलीको हत्या गर्ने शाहलाई सार्वजनिक गरेको हो। नेपाल सरकारले कुनै पनि घटनामा संलग्न रहेकालाई सार्वजनिक नगर्न सर्कुलर जारी गरे तापनि धनुषा प्रहरीले घटनाको प्रवृत्तिलाई मध्यनजर गर्दै विशेष अनुमति लिएर अभियुक्तलाई सार्वजनिक गरेको हो। पक्राउ परेका अभियुक्त शाह यसअघि पनि आफ्नै श्रीमतीको हत्या गरेको आरोपमा 5 वर्ष जेल सजाय बिताएर निस्केका थिए। अभियुक्त रामबाबु शाह र मृतक अञ्जलीकी आमा आशा यादव बीच धनुषाको महेन्द्रनगर स्थित एक पसलमा चिनजान भई भेटघाट निरन्तर हुँदै आएको थियो। त्यसक्रममा दुवैजनाले सँगै बस्ने निधो गरेपछि आशा यादवलाई जनकपुर धाममा डेरा लिई आशाकी छोरी अञ्जलीसहित शाहसँगै बस्ने गरेका थिए। शाह कामका लागि बाहिर गइरहने हुनाले आशालाई टेम्पो खरिद गरिदिएका थिए। तर आशाले टेम्पो आफ्नो भाइको नाममा दर्ता गराउन लगाएको अनुसन्धानमा देखिएको छ। त्यसपछि आशा यादव र अभियुक्त रामबाबु शाहबीचको सम्बन्धमा चिसोपना आउन थालेको थियो। आशा यादवले रामबाबुलाई थाहा नदिई डेरा समेत अर्को स्थानमा सारेपछि दुवैबीच भनाभन सुरु भएको थियो। आशा यादवले रामबाबुको फोन समेत उठाउन छोडेपछि रामबाबुले खुकुरी लिएर आएर राति नयाँ डेरा पत्ता लगाई आशा यादव माथि निर्घात कुटपिट गरेका थिए। त्यस क्रममा रामबाबुले अञ्जलीको घाँटीमा खुकुरी प्रहार गर्दा अञ्जलीको मृत्यु भएको थियो भने आशा यादव पनि गम्भीर घाइते भएकी थिइन्। अहिले आशा यादवको उपचार जनकपुर धाममा सम्भव नभएपछि धरान रेफर गरिएको जिल्ला प्रहरी कार्यालय धनुषाले जानकारी दिएको छ। पक्राउ परेका शाहलाई थप अनुसन्धान प्रस्ताव हदैसम्मको कारवाही गर्ने गरी अदालतमा हाजिरी गर्ने धनुषा प्रहरीले जनाएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल भारत बीचको खुला सिमानाले केवल सामान र नागरिकको आवतजावत सहज बनाए तापनि विवाद, अतिक्रमण र राष्ट्रिय स्वाधीनतालाई चपेटामा पारेको छ। भारत अधीनस्थ लिपुलेख, कालापानी, लिम्पियाधुरा नेपालको नक्सामा फर्किए पनि नेपालको भूगोलभित्र अझै बेपत्ता छन्। सत्तामा पुग्नेहरूले यसको राजनीतिक निकास निकाल्न सकिरहेका छैनन्। यही सेरोफेरोमा प्रधानमन्त्री केपी शर्मा ओली फेरि भारत जाँदैछन्, तर यसपटक पनि नक्साको मुद्दा बोकेर जानेछन् कि विगत झैँ सद्भावको खोल ओढेर फर्किनेछन्, यो चासोको विषय बनेको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले जुलाई 24मा अचानक मालदिप्सको 2 दिने औपचारिक भ्रमण गरेर जुलाई 26मा भारत फर्किए। यो भ्रमण दुवै मुलुक बीच चाँडो तयारी, आपसी आवश्यकताको महसुस र कूटनीतिक प्राथमिकताको उपज थियो। तर नेपालको सन्दर्भमा यस्तो कूटनीतिक गतिशीलता देखिएको छैन। प्रधानमन्त्री केपी शर्मा ओलीले आगामी भदौ 31 गते अर्थात् सेप्टेम्बर 16मा तय भएको भारत भ्रमणलाई ओलीले राजनीतिक हतियारका रूपमा प्रयोग गरिरहेको देखिन्छ। प्रधानमन्त्री ओलीको भ्रमण अझै एक महिनापछि हुने भए पनि त्यसको चर्चा अहिले नै सत्तापक्षबाट व्यापक रूपमा गरिनुका पछाडि रणनीतिक कारणहरू पनि देखिन्छन्। भ्रमणका एजेन्डाहरू र तयारीबारे औपचारिक रूपमा केही प्रश्न नहुनुका बावजुद प्रधानमन्त्री र उनका सहयोगीहरूले भारत भ्रमणलाई निकै महत्त्वपूर्ण र निर्णायक रूपमा प्रस्तुत गरिराखेका छन्। भारत र नेपालबीच प्रधानमन्त्री स्तरको भ्रमण नयाँ कुरा होइन। दुई छिमेकी मुलुकबीच समक्ष बीचको भेट कूटनीतिक प्रक्रियाको सामान्य हिस्सा हो। तर प्रधानमन्त्री ओलीले यस भ्रमणलाई यति धेरै प्रचार गर्नुको कारण गहिरो विश्लेषणको खाँचो देखिन्छ। उनको प्रमुख उद्देश्य गठबन्धन सरकारभित्रको अस्थिरता र सत्ता प्रतिपक्षसँगको प्रतिस्पर्धामा भारतसँगको निकटता प्रयोग गर्नु हो। काङ्ग्रेस एमाले गठबन्धनभित्रको द्वन्द्व चर्किँदै गएको बेलामा ओली भारत भ्रमण मार्फत भारतले आफूलाई समर्थन गरिरहेको सन्देश दिन चाहन्छन्, तर भारतको तर्फबाट यस्तो तत्परता देखिएको छैन। प्रधानमन्त्री नरेन्द्र मोदीले न त सार्वजनिक रूपमा नेपाल भ्रमणको चर्चा गरेका छन्, न त भारतीय विदेश मन्त्रालयले औपचारिक रूपमा भ्रमणको तयारी प्रष्ट पारेको छ। भ्रमणको मिति पनि चाखलाग्दो छ। सेप्टेम्बर 16, जुन भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको जन्मदिन सेप्टेम्बर 17 को अघिल्लो दिन पर्छ। कूटनीतिक दृष्टिले हेर्दा यस्तो मिति चयनलाई ओलीले भावनात्मक सम्बन्ध प्रगाढ पार्ने अवसरका रूपमा उपयोग गर्न खोजेको देखिन्छ। यद्यपि भारतको लागि यो मिति विशेष महत्त्व राख्छ कि राख्दैन भन्ने स्पष्ट छैन। प्रधानमन्त्री ओलीले भारत भ्रमणलाई द्विपक्षीय मुद्दाहरूको समाधान वा क्षेत्रीय सहकार्यभन्दा बढी आन्तरिक राजनीतिक लाभको स्रोतका रूपमा प्रयोग गरिरहेका छन्। यस्तो व्यवहारले नेपाल भारत सम्बन्धमा आवश्यक पर्ने परिपक्वता र समानताको भावना कमजोर पार्ने खतरा रहेको परराष्ट्रका जानकारहरूले बताउने गरेका छन्। प्रधानमन्त्री ओली भारत भ्रमणमा जाने चर्चाका बीच 6 वर्षअघि दिल्लीमा सीमा कार्य समूहको सातौं बैठक भयो।
यसलाई नेपाल र भारतको सम्बन्ध सुधारको पहलका रूपमा विश्लेषण गरिए पनि भारतले चाहेर मात्रै बैठक सम्भव भएको हो। भारतमा पछिल्लो समय बढिरहेको आतंकवादी गतिविधि र नेपाल भारत खुला सीमाका कारण तेस्रो मुलुक हुँदै त्यस्तो समूहले नेपालबाट अपरेसन चलाइरहेको भारतको आशंकाले मात्रै बैठक बोलाइएको सहज अनुमान पनि गर्न सकिन्छ। यद्यपि सीमा स्तम्भ मर्मत नक्साङ्कनमा नयाँ प्रविधि प्रयोग गर्ने निर्णय भएको थियो। बैठक सहमतिमा सकियो, ताली पनि बज्यो, तर सबैभन्दा संवेदनशील मुद्दा कालापानी, लिपुलेख, लिम्पियाधुरा भने फेरि मौनतामा ढाकिए। यी क्षेत्र नेपालले अघिल्लो ओली सरकार कालमा सार्वजनिक नक्सा मार्फत दावी गरेको थियो। त्यसपछि भारतले चर्को असन्तुष्ट प्रकट गर्यो। चीनले समेत आफूलाई केही थाहा नभएको भन्दै पन्छियो। सम्भवतः यी र यस्तै कारण ओली भारतीय संस्थापनको वक्र दृष्टिमा परे। पछिल्लो कार्यकालमा उनलाई भारतले भाउ दिएन। ओलीले बेन्ती भाउकै शैलीमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई पटक पटक नेपाल भ्रमणको निम्तो दिए, तर मोदी कानमा तेल हालेर बसे। भारत जान ओलीले भरमकदूर प्रयास गरे। अनेक प्रयासका बावजुद अन्ततः ओली फेरि भारत जाँदैछन्, तर उनी यो मुद्दा उठाउने हिम्मत राख्छन् कि राख्दैनन् भन्ने गौण विषय हो। प्रधानमन्त्री ओली भदौ 31 गते भारत जान लागेको चर्चा छ। दिल्ली भन्ने पुष्टि गरेको छैन। भारतीय मिडियाले चासो देखाएको छैन। यो केवल सद्भावना भ्रमण हो कि राष्ट्रहितका सम्झौता पनि हुन्छन्, यो प्रतीक्षाको विषय हो। यही बेला गृह सचिव स्तरीय संयन्त्रको 9 वर्षपछि बैठक बस्नु, सीमा समितिको बैठक हुनु र भारतले पनि कूटनीतिक स्तरमा संवादलाई केही खुला गर्नु संयोग मात्रै हुन सक्दैन। ओलीले विगतमा नेपालका नक्सा अद्यावधिक गर्दा देखाएको कूटनीतिक साहस स्मरणीय छ, तर त्यसपछि भारतसँगको सम्बन्ध चिसो भएको थियो। अब फेरि उनी भारतसँग सम्बन्ध सुधार्ने नाममा आफ्नो अघिल्लो साहस भुल्ने त होइनन्। सबैको नजर यहाँ यही विषयमा केन्द्रित भएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले पदभार ग्रहण गरिसके सार्वजनिक खर्चलाई उत्पादनमूलक, मितव्ययी र औचित्यमूलक बनाई मन्त्रालय र निकायहरूको चालु आर्थिक खर्चलाई वाञ्छित सीमामा राख्न र सुरु भएका कामहरूलाई सम्पन्न गर्न दिएको निर्देशन कार्यान्वयनमा आएको छ। प्रधानमन्त्री ओलीले सरकारका सचिवहरूलाई दिएको निर्देशन बमोजिम प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले स्वयं आफ्नो वार्षिक खर्चलाई घटाउँदै लगेको छ। सार्वजनिक खर्च व्यवस्थापनमा अधिकांश मन्त्रालयमा उच्च खर्च हुने र मितव्ययिता कायम गर्नका लागि असम्भव भए प्राय भनिएका इन्धन, सञ्चार, महसुल, सवारी साधन मर्मत, मसलन्द तथा कार्यालय सामग्री तथा विविध खर्च शीर्षकमा अघिल्लो आर्थिक वर्षको तुलनामा गत आर्थिक वर्षमा व्यापक मितव्ययी हासिल भएको छ। अघिल्लो पुष्पकमल दाहाल प्रचण्ड सरकारले गरेको खर्चको अनुपात भन्दा यस सरकारले आफ्नो कार्यालयभित्र विनियोजन भएको बजेट शीर्षकमा व्यापक सुधार गरी खर्च कटौती गरेको छ। यस सरकार गठन प्रस्ताव प्रधानमन्त्री कार्यालय तथा मन्त्री परिषदको कार्यालयले फजुल खर्च रोक्ने, काजमा रहेका कर्मचारी हटाउने, मितव्ययितालाई उच्च प्राथमिकता दिँदै आइरहेको छ। यस कार्यकालको आर्थिक वर्ष 2080-81 को तुलनामा 2081-82 विभिन्न शीर्षकमा खर्च कटौती भई 2,06,64,000 रुपियाँ बचत गरेको छ। प्रधानमन्त्री कार्यालयको आर्थिक वर्ष 2080-81 र 81-82 को खर्चको तुलनात्मक अध्ययन गर्दा विविध खर्चमा 45,12,000 अनुमान तथा मूल्याङ्कनमा 11,57,000 खर्च